उहाँ भिरमौरी हुनुहुन्छ कि चट्टानको मह हो कि अथवा बाल्टीमा चिनी र पानी राखेर बनाएको मौरीको मह हो कि अथवा उहाँ राम्रो मह हो? त्यसपछि मैले येशूलाई आफ्नो जीवन दिने निर्णय गरेँ। म बाँच्नुन्जेल परमप्रभुको के गर्नेछु? प्रशंसा गर्नेछु। तपाईँको जीवनमा पनि त्यही नै हो। जबसम्म तपाईँ बाँच्नुहुन्छ तपाईँले प्रभुलाई प्रशंसा गर्नुहोस्। त्यो प्रशंसा नै तपाईँको लागि सबैभन्दा उत्तम कुरा हो, सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जसले तपाईँलाई जीवनमा डोर्याइरहेको छ, जसले तपाईँलाई जीवनको बाटोमा अगाडि बढाइरहेको छ। तर प्रभुले पाउने प्रशंसालाई हामीले रोक्यौँ र संसारमा गयो भने चाहिँ हामीका सबै बाटाहरू रोकिएर हामीसँग आउने चाहिँ कष्ट हो। त्यसले हामीलाई के गर्छ? दुःख दिन्छ। त्यसरी मैले आफ्नो जीवनलाई चेन्ज गरेपछि र येशूलाई भेटाएपछि, येशू मेरो घरमा आउनु भएपछि, येशू मेरो घरको पहिलो व्यक्ति भएपछि मैले खाना खाँदा पनि उहाँसँग नसोधिकन नखाने भएँ। फेरि येशूसँग नसोधिकन खानुहुन्छ यहाँ मण्डलीलाई सोधेको मैले, सोध्नु सोध्नुहुन्न, प्रार्थना खानाको लागि प्रार्थना गरेको भए पनि सोधेको हो कि कुरा भन्नु हो? खानाको लागि प्रार्थना गर्छौँ नि, सोधेको हो। तपाईँले खानाको लागि प्रार्थना गर्दाखेरि तपाईँको श्रीमतीले पकाएको भए पनि, तपाईँको श्रीमानले पकाएको भए पनि, खानाको प्रार्थनाले त्यो श्रीमान र त्यो श्रीमतीको जीवनमा पनि आशिष आउँछ। हालेलुया। यति प्रार्थना लामो छैन, भट्ट्याएको पनि छैन, थोरै। प्रभु तपाईँले जो खाना दिनुभयो त्यसको लागि धन्यवाद, बनाउने हातलाई आशिष दिनुहोस्। श्रीमानले काटेको भए पनि, श्रीमतीले काटेको भए पनि बनाउनेले एकछिनमा आशिष पाइहाल्यो। दुःख कष्ट निक्लिरहेको छ। यो कुरा मैले सिकेँ मेरो परिवारमा, मेरो जीवनमा। त्यसपछि एउटा नेपाली क्षेत्रमा धेरै नाम चलेको व्यक्ति हुनुहुन्छ, अनि उहाँले मलाई भेट्नुभयो, उहाँले मलाई बाइबल कलेज लिएर आउनुभयो, पढाउनु भयो, अफिसमा जागिर दिनुभयो। लामो समय उहाँसँग काम गरेँ। धेरै कुराहरूमा मैले परमेश्वरसँगको अनुभव, उहाँसँगको यात्रामा उहाँसँग पाउने कुराहरू बटुल्ने अवसर पाएँ। संसारका 40वटा भन्दा धेरै देशहरूमा परमेश्वरले लिएर जानुभयो। मैले पढ्ने स्कुलमा, मैले पढ्ने बेलामा हामीले इङ्ग्लिस चाहिँ 4 क्लासबाट पढ्थ्यौँ। अहिलेको नानीहरू जस्तो, अहिलेको नानीहरू अस्पतालमा ड्याडी भनेर जन्मिन्छन्, होइन, मम्मी भनेर जन्मिन्छन्। अनि नर्सले हातमा ल्याएर आ क्युट बेबी भनेर दिन्छ, नेपाली चाहिँ बोल्दैन है। अझ अस्ट्रेलिया त झन् अङ्ग्रेजी भइहाल्यो, तर हामीहरूको पालोमा चाहिँ 4 क्लासबाट अङ्ग्रेजी पढ्नु पर्थ्यो। परमेश्वरले अङ्ग्रेजी पढ्न पनि सिकाउनु भयो। हालेलुया। अङ्ग्रेजी पढ्न, बोल्न, लेख्न, किनकि मैले मेरो मालिक, मेरो मेन्टर र मेरो अगुवा, मेरो टिचर, मेरो सबै कुरा चाहिँ मेरो परमेश्वरलाई सम्झेँ। तपाईँ नै मेरो सबै कुरा हुनुहुन्छ, एभ्रिथिङ। हामीहरूको परिवारको सबै कुरा चाहिँ येशू हुनुहुन्छ। जब उहाँ हुनुहुन्न हामीसँग केही पनि छैन। तर